हामी अब ल हेर्नु, अब हाम्रो प्याटी प्यालेस बल्ल छिरेको छ गाइस। ल यता देखाइदिए, हेर्नु, यही बनाएर हालिदिने हो क्या भिडियो, यही बनाएर हाल्ने न।
सुगर आउँछ।
ल नमस्ते, सन्चै छ बाबु? ओ पहिलाको त पुरै भाङ्रे ताल थियो, अहिले त कति राम्रो बनाएछ हौ। ल मेरो युट्युब हेर्नु होला, यो प्याटी प्यालेस आइपुग्यौँ हामी वहाँ केबुल कार चढेर सलनकोटबाट हम गाइज। ल हेर्नु है,
म एउटा फोटो लान्छु यहाँ मेरो मोबाइलबाट फेरि। राम्रो है,
ल आउनु दाइ,
कति राम्रो रहेछ यही यहाँ बस्दा पनि त। अनि
ए यता आउनु, दुईजना यता आउनु,
यहाँ आएर मोबाइलमा
ओ हेलो यता आउनु दाइ यता।
हेलो, म आउँदैछु। ल आहा, कति गोरो म त
चितवन गएर भिडियोहरू
कता उयो यता यताको यता यता बाबु अम्बिका यता राम्रो।
यता हाम्रो हाम्रो फेरि कति आइछ त फेरि हाम्रो।
यहाँ हेर इसी हाम्रो यति राम्रो आएको छ। यता फर्काउ न, यता फर्काउ न, यता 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 फर्काउ त यसरी।
यता बस्नु नि तपाईँ दाइ बाटो। ए यसरी आएको यहाँ नि राम्रो आएको क्या, ए यहाँ राम्रो आएन र।
यहाँ हेर त।
यता बस्नु नि, दाइतिर बस्नु नि। बुढेसकालमा जग्गामा यो फुलहरू राम्रो लाग्छ क्या। ए ल ल गाइस, हामी प्याटी प्यालेस आएको छौँ। भिडियो हेरेर तपाईँहरूलाई चाहिँ भिडियो हेरेर पार्टी दिन मन लागेदेखि मलाई कन्ट्याक्ट गर्नु होला। अमिका कार्की भ्लग हेरेर पार्टी दिनु पर्यो भने मेरो साथीहरू कोही हुनुहुन्छ भनेदेखि यहाँ मसँग कन्ट्याक्ट गर्नु होला, मिलाएर व्यवस्था गरिदिन्छु।
फोटो होइन, फोटो खिच्न
फोटो होइन भिडियो। ल सबैजना ल हेर्नुहोस्, यसरी राम्रो बनाएको, राम्रो बनाएको छ। दुला
के लाग्छ भोलि अब
दुला
पुतली।
सलनको टाइपेम गाइस। ल हेर्नुहोस्, आइपुगेर हामी चाहिँ सबै गार्डन, हरियो गार्डन अनि यो सब हेर्दैछौँ। यहाँ आज चाहिँ एकदम तुवालोले भ्यू देखिए छैन, कतैको भ्यू देखिए छैन, तर यति मन्दिर चाहिँ देखिएछ है हावा लगाएर। ल हेर्नु, ए गणेशको मन्दिर हेर्नु है, घुमाउन ल्याइदिएको हामीले पनि अलिअलि। आज त घुर्मैलो हो, हल्का देखिएछ सलनकोटको गार्डन। हेर्नु न कति राम्रो।
होटेल होला।
आमा यो डाँडा आएर बस्दाखेरिमा कम्ती राम्रो रमाइलो छ त है। हेर्नु त केबुल कार त्यो के के बोकेर हिँडिराखेको छ। अनि फेरि उयो यो डाँडामा त्यो होटेल लज क्या, लज माथि बस्ने खाने, यतापट्टि यस्तो भ्यू डाँडाको छ, एकदम राम्रो छ। ल हेर्नु न, ए ल हामी सलनकोट आइपुगेको हो, आइपुगेछौँ। अब भिडियो कति मिनटमा हामी आइपुग्यौँ क्या। केबुल कार त खाली खाली छ के अरे है, तर मान्छे छैन आज। अस्ति कति धेरै मान्छे थिए, हेर्नु न, एउटा दुईवटा मान्छे मात्रै हुनुहुन्छ कि। सबैजना यो भिडियो हेरेर आउनु होला घुम्नलाई, एकदम रमाइलो छ, एकदम हावा चलिरहेको छ।
रमणीय ठाउँ छ यो ठाउँमा सारङकोटको गणेश मन्दिर है।
गणेश मन्दिर कति राम्रो छ। गणेशाय नमः। केबुल कार चढेर आउने हो सलनमा।
गणेशाय नमः भगवानको गणेशजीको गरौँ दर्शन।
ल सबैजना हेर्नु होला। ल कति राम्रो भ्यू हो यहाँ, एउटा भ्यू देखियो है गाइस।
हेर्नु अलिअलि हावा चले। ल हेर्नु त भ्यू कस्तो राम्रो भ्यू देखियो है।
अहिले नै हुन्छ
आउनु। 120 तिरेपछि, 120 तिरेपछि 25 30 रुपियाँ तिरेपछि जता गयो नि पाइयो।
30 रुपियाँ, 30 रुपियाँ।
मान्छे छैनन् अहिले त। अनि पैसा भएन। ए
वेदर राम्रो भएन, वेदर
वेदर त्यही त नि, मौसमले साथ दिएन।
वेदर बिग्रियो, वेदर।
ल ल
ओम नमः शिवाय, ओम नमः शिवाय।
शिवाय। ल आउनु, म त गर्दिनँ, मेरो हुँदैन क्या गर्न। म यो ठाउँमा कतिचोटि आइसकेँ, महिनामा दुईचोटि है। के थरी हुनु रहेछ र? ए तिमी
यति तारको भरमा है
त्यही त, के छ त?
केही छैन।
यसो हेर्दा नि सिरिङ छिरिङ यति लामो छ।
अहिले हिँड्छ एउटा मान्छे
हिँड्छन्, अस्ति त हिँडेर गइरहेको थियो मान्छे। अन्त
17, 30, 21।
ठाडो उकालो भने यति हो।
अर्को नि आउँछ पोखरा बजार। ल
चिलाउने पाकेको खान्छ, यसो चिलाउने हो
चिलाउने के अरे खाने हो र?
छ भने नि हेर्दै चिलाउने सब चिलाउने पाके
चिलाउने कसले खान्छ?
यो के हुन्छ र? मिठो हुन्छ।
के नि के
केही हुँदैन,
सबै फुलेर सबै पाकिरहेको छ, फलिरहेको छ। के के चिज हो यो? चराहरूले खान्छ होला।
ए त्यहाँबाट उताबाट फर्किनु, उताबाट
माथि पनि आयो,
एउटा वर
बन्द हुँदैन, हिँडिरहन्छ त्यही त हो।
खाली आइरहेको त्यो सामान बोकिन्छ रहेछ।
ल गाउँ हेर्नु, सल्लानकोटको गाउँ।
सारङकोटको,
पहिला हाम्रो पुर्खा यही त गाउँ हो नि,
सारङकोट।
सल्लानकोटको
ऊ त्यता हो,
ए ए
डाँडैमा कति राम्रो थली छ हेर्नु न, यहाँ बसेको
त्यता हो। अहिले हाम्रो कुलानी उही त नि यहाँको बिन्दुवासिनी अनि तालबराई हो नि
ए हो,
बराई मुष्ट है, बराई
त।
उनीहरू यहाँबाट गयो हो।
हामी यहाँबाट गएको छौँ क्या पहिला।
बाह्रै मष्ट
बाह्रमुठ
हाम्रो कुलानी पूजा थाहा पनि पुजारीलाई बिन्दुवासिनी तालबराई भनेर पूजा गर्छ नि त।
हो, त्यो मध्यपुर
बिन्दबासिनी
हाम्रो यो यता डाँडा गाउँ भन्ने ठाउँ हो, त्यो गाउँ अरे पहिला
बराई मुष्ट। अनि यहाँबाट गएको कार्कीहरूलाई थाहा नहुने, कसैलाई थाहा छैन उता।
पहिला पहिला। अब हामीलाई के थाहा हुन्छ त।
जिजु बाजेको नि, जिजु बाजेको।
भनेपछि कति पुस्ताबाट गयो होला यहाँबाट?
यो लगभग 600-700 वर्ष जति भइसक्यो अरे, भनेपछि लगभग 14-15 पुस्ता गयो होला।
यहीँबाट गयो है।
यहीँबाट गयो 16-17 पुस्ता गयो होला।
अहिले पनि छन् यहाँ कार्कीहरू?
छ नि, चढ्ने छ, पोखरा टन्नै छ कार्कीहरू
छन् है।
त्यहाँ पनि चारजना रहेछ। ए ए ए ए ए कति टाढा
अब एउटा डाँडो जानुपर्छ।
यो डाँडा कटेर अर्को।
त्यो डाँडो काटेर, त्यो डाँडो काटेपछि बल्ल आउँछ यस्तो थली अनि बसिन्छ।
गाडीहरू जान्थ्यो कि हो?
हो। हामी गाडी आउने बाटो हो।
ए अच्छा अच्छा।
सरकोट चाहिँ ऊ त्यहाँबाट उँभो गइन्छ, यो चाहिँ यता आइन्छ, यो चाहिँ अर्कै भयो।
यो गाउँ जाने बाटो गाउँघर छोडेर आएँ आफ्नै गाउँ।
एउटा जे हो भने एउटा पूर्वजहरू गएको ठाउँ पनि हेर्न पाइन्छ जे हो भने होइन। त्यो चाहिँ एउटा राम्रो। यही एरिया है,
यही एरिया हो, त्यही गाउँ हो।
यसलाई के भन्छ त्यहाँ?
त्यसलाई डाँडा गाउँ भन्छ, डाँडा गाउँ, कास्कीकोट डाँडा गाउँ।
टाढो पार न, हाल्न सजिलो।
त्यो भाउजूले खिचे भएन कि त्यो बाटो मात्रै डाँडा काँडा सबै खिच्नु।
तपाईँले केमा राख्ने भन्नु त?
सब खिच्दैछु यतै घाँटी दुखिसक्यो।
यो पनि तालिमै जाइन्छ केमा के?
त्यही
ए
त्यो त खिच्दै खिच्दै डिलिट गर्ने मात्रै भयो त,
केमा राख्ने हो तपाईँले?
म त उसमा राख्छु, स्टोरीहरू हाल्छु युट्युबमा भनेर पैसा कमाउनु भने होला है।
किन राख्नु पऱ्यो?
सब
खिच्दै खिच्दै डिलिट गर्ने हो।
काप्ने।
खिच्ने राम्रो लाग्यो भने हाल्ने।
ओ त्यस्तो त्यस्तो भिरमा घर हेर्दा बुढी,
अँ हो, त्यही त खिच्ने हो।
ऊ त घर भने होइन।
घर हेर्नु त्यस्तो भिरमा
घर भने होइन भने घर भनेको।
यस्तो भिरमा नि बस्छन् मान्छे,
मजा घर छ त्यहाँ।
त्यहाँ झन् आनन्द हावा खाएर बस्ने ठाउँ भने अबको बल्ल हुन्छ नि।
ए बाटो टालेर हिँड्छ यहाँ घर घर घर।
ए साइना डराएर लिएर आएको थिएँ मैले, साइना डराएर यहाँ।
सानो फुच्ची भएर।
कहाँ पाँचवटा बच्चा जति सबै मलाई चेपेर होइन।
यो के हो? यो गोरु या यो के हो?
पानी ट्याङ्की
पानी ट्याङ्की, पानी खाने ट्याङ्की हो कि
ए
किन खाली आएको छ मान्छे?
पानी ट्याङ्की यस्तो राम्रो हो। यहाँ अलिअलि राम्रो छैन यहाँ डाँडो।
उहाँ आएको होइन,
हेलो, कता फर्केको, कता फर्केको?
रमाइलो भयो होला। यतै फर्केको
रमाइलो।
कता फर्किएको मकै पारेर यता आउनु। ओ आइज न बाबा, लडिन्छ अनि आइज सोच। त्यो त नि अडेस नलागिस फोकस गरेर धेरै।
छैन।
त्यही सिटमा बसेछ न लु।
सरङकोटको बाटो आयो, त्यो पनि सरङकोट आउने बाटो।
अँ यो पनि आउने हो क्या।
यो सारङकोटको बाटो हो।
अँ चिलाउने घारी यही हो।
माथिल्लो चाहिँ अर्को बाटो आउँछ,
ल हेर्नु पोखरा आज छ्याङ्ग भएकै छैन क्या, एकदम गुम्म भएको छ पोखरा। अनि राम्रै देखिएको छैन, नत्र बजार सर्लक्क देखिन्छ।
यो मेन बाटो सरङकोटबाट।
त्यो अस्ति नै आउँदा त्यो माछापुच्छ्रे ठ्याक्कै हिमाल देखिन्थ्यो, अहिले त देखिएको छैन है, के भयो?
अहिले त हुसुला आयो त,
आज ऊ भएको छ नि हुस्सुला
हजुर
हुसुला आयो।
हुस्सुले हो क्या।
माछापुच्छ्रे हाम्रो घरबाट सबै देखिन्छ नि, हुसुला आएर
त्यही त
ल अब तेर्सो
हुसुला आयो नि।
13, 14, 8 वर्ष अगाडि आउँदा पनि छ नि त्यहाँ।
हिँडेपछि बल्ल आउँछ है, आउँछ है आउँछ। ल
टाढा
खास पहिला हाम्रो पुर्खौली गएको ऊ त्यो गाउँ हो, ऊ त्यो पारिपट्टि गाउँहरू देखाएको छ नि, हो त्यो हो। काशीकोट, काशीकोट डाँडा गाउँ त्यही हो।
उहाँनिर त्यहीँबाट जग्गा है।
ऊ त्यहाँबाट
कास्कीकोट काउले हो हाम्रो त, हाम्रो घर पुर्खौली भनेको कास्कीकोट काउले,
काउले काशीकोट अनि बराई
लगभग 20 पुस्ता त भइसक्यो होला है,
कास्कीकोट काउले।
मुस्ताङ
त्यही हो।
20-25 पुस्ता भयो होला है।
काशीकोट काउले घर
त्यो खै त्यो बन्जु अङ्कल म जाँदा त्यो झाँक्रीहरू सबै हामीसँग उसमा डाँडा गाउँमा कुरा गर्दा लगभग 17 पुस्ता भनेको थियो त्यो बेला।
मुडुला काकी।
17
त्यही 17 पुस्ता होला, हामी 17 18
18 पुस्ता
18 पुस्ता भनेको त कम्ती पनि 1200 वर्ष त गइहाल्यो, 1200-1300 वर्ष।
18।
पुस्तामा
तपाईँहरू भने 60 वर्ष बाँच्यो, हाम्रो बाबुहरू चाहिँ अब
60
80 वर्ष बाँचे होइन, फरक भयो नि त।
80 81 82 83।
हाम्रो माइलो कति 85 86मा नि
86मा 80कै हिसाबले राखौँ न, 68 136 भन्नाले 1360 वर्ष भयो, 17 18 136 ठ्याक्कै।
20-25 त पुगिहाल्यो।
मैले त लिन तिमीले है बन्द गर्यो,
1000 कटेपछि त्यो त ऐतिहासिक भइहाल्यो नि, हिस्टोरिकल भइहाल्यो।
किन भन्दा त्यो झर्ने ठाउँको लिनु न, घरिघरि बनाउने अनि काट्ने राख्ने गरे भइगयो।
झ्याउ लाग्यो।
यहाँ झर्ने ठाउँमा यो ठाउँमा पुगेको थिएँ भन्ने भयो।
सरकोट भन्छ त्यहाँ हो, अहिले बनाएको मन्दिर त्यहाँ हो,
कसले?
गणेश मन्दिर,
मन्दिर बनाएको त्यहाँले
ए ऊ है कत्रो गणेश मन्दिर ओहो
ऊ त्यहाँ गणेश मन्दिर।
त्यही गाउँ होइन त अहिले भने?
यहाँ त हेर्नु केही छैन क्या।
हो त्यही
मल हेर्नु है बारीमा घोप्ट्याएको।
ओहो अनि के बाली नहोस् त कति मला,
ल हेर्नु बारीमा यसरी मल घोप्ट्याएको हेर्नु। पहाडतिर चाहिँ यसरी घोप्ट्याउँछन् क्या।
हाम्रो त मल यस्तो गोटाउँछ।
ल आइपिन लाए
त्यो हलोले जोत्यो त होला नि।
हो।
होला नि होला यहाँ त
ट्र्याक्टर आउँदैन यहाँ।
त्यो छेउछाउमा चाहिँ यसो खनेर राख्ने होला।
सानो हाते ट्र्याक्टर हुन्छ होला।
आयो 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 केबुल कार आयो। अब एकछिन यसो घुमघाम गर्ने अनि फेरि फर्किने। ल
यहाँ चाहिँ राम्रो रहेछ। फर्स्ट इम्प्रेसन लाटे उता राम्रो, अलि बिचमा क्रस यहाँ चाहिँ राम्रो।
यो महिनामा दुईचोटि चारचोटि भइसक्यो केबुल कार चढेको, छचोटि हुन्छ। ल आइपिएम हामी केबुल कार आइपिएम, केबुल कार आइपिएम है गाइस।
हामी केबल कार आइपुग्यौँ।
हामी अब झरिहाल्ने हो। के छ
हजुरहरू स्विङ जिपलाइन केही गर्नुहुन्छ?
भो
यताबाट जानु अनि लिफ्टबाट माथि जाँदा हुन्छ।
जिप लाइन
मान्छे नि हो अनि के जाने त
जाने र ल हामीलाई खिचिदिनु नि त दिल्लाई र मलाई। यी भिडियो भइराखेछ, जानु त उता, तपाईँ उता जानु न, उता जानु हो, त्यहाँबाट खिच्नु।
हस्
हामी आउनु दाइ।
ल जानु जानु।
आउनु बाबा।
यो फुल,
फुल खिचिरहेको छ, खिचिरहेको छ।
यो फुल चाहियो मलाई। अँ
ल भयो फुल नतान्नु कराउँछ।
कराउँदैन, अस्ति तानेर
अब आइस बाबा, आइस।
ल भयो जाउँ जाउँ उता भयो।
भयो
एकै ठाउँ कति खिच्ने हो र? जाउँ हिँड हिँड
ऊ यहाँ आउनु।
जाउँ त जाऊँ। ल भयो भयो कति खिच्ने हो?
भयो।
ल जानु जानु तपाईँ, काम छैन तपाईँको।
ए जाने
हो
अहिले आउनु पर्ने तपाईँहरू सुतेर हो।
हिँड्दैछौँ गाइस हामी। ल हेर्नु उकाली ओह्राली घुम्दै सानो रातोमा हो।
अगाडि हिँडेर
अगाडि हेरेको छु, सिधै हिँड्नुपर्छ, छेउमा गयो ब्याग, छेउमा गयो है ब्याग।
म ब्याग हिँडेँ बराबर रहेछ।
क्यामेरा बाङ्गो भएको अवस्था अनि छेउमा गएको हल्लिएको अवस्था। हेलो, हामी सलनकोट घुम्न आएको छौँ गाइज। आज पुरै कुहिरो लागेको छ, पानी पर्ला जस्तो भइछ, त्यही भएर बाटोको मात्रै खिचेको छ, डाँडाको खिचे नि देखिन्न।
ल छैन
हो हेलो, गाह्रो भयो र? गाह्रो भयो?
होइन इजी, I'm easy.
ओहो, के को इजी नि, इजी नि।
ठाडै छ क्या।
मलाई देखाइदिनु यसरी देखाउनु, म हेर्छु र हेर्छु। हेरी यता समाउनु है, छेउमा भिडियो भइरहेको छ कि नछुनु।
खिचिरहेको ए 22 धारा।
कपिराइट लाग्छ बन्द गर्दा